हर्कजीको जुन छ नि हर्कवाद त पार्टीमा लागू भयो हर्कवादै मान्छेले स्वीकार्छु भनेर गएका छन्। अब त्यो फेसबुकमा अथवा सोसियल मिडियामा हर्कवादको चाहिँ तपाईँको एउटा चाहिँ नि त्यो जुन वातावरण छ नि, हर्कवादको जुन माहौल छ नि, तात्तेको तात्तै एक एक मिनटमा एउटा स्ट्याटस आउँछ क्या। त्यही पनि त्यो रवि लामिछानेप्रति खन्निएको खन्ने खन्निएको खन्ने, रवि लामिछानेले जित्नुभयो प्रधानमन्त्री के अरे जित्नुभयो भने उहाँले मात्र प्रतिशोध साध्नुहुन्छ भन्ने उहाँको आरोप छ कि खण्डन कसरी गर्नुहुन्छ यसलाई?
होइन, उहाँले चाहिँ अर्काको व्यक्तिगत लाइफमा गएर चाहिँ धावा बोल्ने अधिकार उहाँलाई छैन क्या। रवि लामिछानेले के खान्छ के गर्छ उहाँको त्यो चासोको विषय हो र भनेको, उहाँको विषयको चासो हो र भनेको, त्यो चासोको विषय हो र भनेको उहाँको होइन। रवि लामिछानेले अरे यार उसको व्यक्तिगत लाइफ हो होइन, उहाँ गएर चाहिँ यो गर्यो ऊ गर्यो ये गर्यो ऊ गर्यो त्यो भन्नुपर्ने जरुरत छैन नि त। उहाँको आफ्नो छविलाई झन् गिराउँछ क्या उहाँले त्यस्तो गरेर, त्यो भन्नु जरुरी छैन।
उहाँको पपुल्यारिटी गिर्दैछ त्यसो भए।
त्यो 100% गिर्छ नि, त्यो 100% गिर्छ नि।
जनताले चाहेको मान्छेको विषयमा नराम्रो कुरा गर्नु भनेको पपुल्यारिटी गिर्ने हो त्यसो भए।
बर्तन योजना बनाउने, जस्तो एउटा क्रिएसन गर्ने, एउटा योजना बनाउने जसरी गरिराख्नु भएको छ।
तर त्यो हर्क साम्पाङबाट पोसिबल छैन होला। कहाँ मान्छे मिल्न सक्ने क्यारेक्टरको मान्छे हो हर्कजी, सबैले एक ठाउँ ल्याउन सक्ने मान्छे हो, तपाईँ त काम गर्ने मान्छे नि।
त्यही त म अचम्म पर्छु उहाँको, अचम्म पर्छु म उहाँलाई हेर्छु, एउटा चाहिँ अबोध बालक जस्तो लाग्छ क्या, एकदम माया लागेर आउँछ, माया बढी लाग्ने टाइपको हुनुहुन्छ।
माया पनि लाग्छ।
तर चाहिँ अलिकति ढिपी र खै कसले उचाल्छ कि के रिस उठ्छ कि, म त अचम्म पर्छु भने खै के हो के हो भने यो म त अचम्म पर्छु।
तर तपाईँ
त्यसरी चाहिँ देशले निकास पाउँदैन, त्यसरी उहाँ पनि पक्को हुनु हुँदैन, उहाँको पार्टी पनि त्यसरी चाहिँ त्यो आफ्नो भनेको लक्ष्य र गन्तव्यमा पुग्दैन है। त्यस्तो भयो भनेदेखि त
ढलपल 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 छ है।
हुँदैन, त्यसरी त हुँदैन। आफ्नो केन्द्रीय कमिटीको बेहोरा अर्कै होइन, अनि उहाँको बेहोरा अर्कै हुन थाल्यो भनेदेखि त हामी जनताले के आश गर्ने र होइन? समस्या त्यहाँ छ कि वैकल्पिक शक्तिहरू त मिल्नु पऱ्यो नि त। बर्तन उहाँलाई त केही गर्छु भनेर आएको मान्छेलाई चाहिँ बर्तन साथ दिएको भए, सपोर्ट गरिदिएको भए होइन के जान्थ्यो र उहाँको, के जान्थ्यो र व्यक्तिगत के जान्थ्यो र?
हेर्नु त बालेनजीको फोन उठ्दैन, कुलमानजी पद खोज्नुहुन्छ, रविजी सबैलाई आह्वान गर्नुहुन्छ, हर्कजी कुनामा बसेर ठोक्या ठोकै गुटुङ टुङ राइफलले बन्दुक जसरी निस्किन्छ नि त्यसरी उहाँले बुटुङ टुङ टुङ हाने हाने गर्नुहुन्छ। अब यी चारवटै शक्तिलाई फेरि जनताले एक ठाउँमा आएर काम गरिदिए हुन्थ्यो, एक ठाउँमा आए हुन्थ्यो भनेर कुनामा बसेर घन्टी हल्लाइरहेछन्, पूजा गरिरहेछन्। तर पूजा आराधना गरेर केही हुनेवाला छैन, सबै घमण्डी छन् यहाँ फेरि।
हुनेवाला छैन, हुनेवाला छैन। फेरि जसरी उहाँले पनि पछिल्लो समय फेरि हाम्रो कुलमान दाईलाई पनि ड्याङ ड्याङ हानिराख्नु भएको हुन्छ होइन, अर्को दाईले हानिराख्नु भएको हुन्छ, उहाँले पनि त्यसको बारेमा चाहिँ केही कुराहरू चाहिँ जस्टिफाई गर्नुभएको छ, बोल्नु भएको छ होइन, एमसिसीको विषयमा बोल्नु भएको छ।
हर्कजीले एमसिसी विषयमा
जसरी चाहिँ मैले चाहिँ पारित गरेको होइन, मेरो अगुवाईमा पारित भएको होइन, म चाहिँ त्यहाँको चाहिँ एमडी हुँदाखेरिमा चाहिँ विद्युतको एमडी हुँदाखेरिमा चाहिँ मैले चाहिँ एउटा चाहिँ साथ र समर्थन दिएको मात्रै हो भन्ने चाहिँ उहाँले जस्टिफाई गरिराख्नु भएको छ। तैपनि हानेको हानि गर्नुभएको छ, हानेको हानि गर्नुभएको छ। त्यो धेरै निकायहरू हुनसक्छ, चाहे यो बाध्यता पनि हुनसक्छ होइन। अब के
होइन, हर्कजीले चाहिँ नहानेको नठोकेको चाहिँ कसलाई हो भन्नुहोस् त ल?
उहाँले नहानेको नठोकेको ठुला
किनकि तपाईँलाई पनि त एक किसिमको हाने जस्तै भयो, ठोक्नै भएको छैन है।
पार्टीहरूलाई हानेको देखिँदैन।
यो सङ्केत त फेरि के हो भने पुरानै पार्टीहरूलाई फाइदा हुने सङ्केत होइन र यो
उहाँले ठुला पार्टीहरूलाई चोख्याउने, अरूलाई वैकल्पिक शक्तिलाई हान्ने भनेको त अनि पुरानै पार्टी हो हर्क साम्पाङ भन्ने जस्तो त देखियो नि त होइन र।
पुराना पार्टीको समर्थन गरेको देखियो नि।
पुरानो पार्टीको समर्थक नयाँ पार्टीले सिद्धाउने भनेको जस्तो भएन र।
हेर्नु त पुरानो पार्टी सत्तामा आयो भने के होला हालत, के होला के होला यो देशमा?
त्यही त भन्दैछु त म, त्यही त म भन्दैछु त।
जेनजी सब जेलमा, तपाईँहरू सब पक्राउ, यस्तै यस्तै।
हाम्रो सबै अब हामी चाहिँ अब बेरोजगारी, हामी त विदेश जाने, हामी त झोला बोक्नै विदेश जाने, पुरानो शक्ति नै फेरि उही मान्छेहरू नै आयो भनेदेखि चाहिँ हामी चाहन्छौँ जेनजी पनि एउटा निस्वार्थ एउटा ओरिजिनल जेनजी हो भनेदेखि उसले यही देशमा आफ्नो भविष्य खोजिरहेको हुन्छ, देश समृद्ध भएको हेर्न चाहिरहेको हुन्छ। अब त्यो नभइकन फेरि पुरानै शक्तिहरू आइदियो भनेदेखि त अब के गर्ने त? अब हामी पनि अब झोला बोक्नै विदेश जाने हो, अब के गर्ने अब?
हेर्नु त अहिलेको संविधानले बहुमतको सरकार हुनै सक्दैन, मिलिजुली सरकार हुन्छ। अब मिलिजुली सरकारमा भागबन्डा लाउँदाखेरि त्यही शेरबहादुर प्रधानमन्त्री, त्यही केपी ओली प्रधानमन्त्री हुने बाटोतर्फ यो देश गइरहेछ। भनेपछि केपी ओली प्रधानमन्त्री भएपछि यो देशमा के होला?
मलाई त त्यही त, मलाई त अब यस्तो लाग्छ कि यस्तो लाग्छ कि मलाई त अबको अहिलेको यो बहुमत चाहिँ अब चाहिँ यो इलेक्सनमा चाहिँ यस्तो हुनेछ कि थोरै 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 सबैले ल्याउँछ बहुमत, एमाले काङ्ग्रेस माओवादीले पनि ल्याउँछ। अनि यो भयो भने झन् भित्र माथि लुछा तान हुन्छ यो देशको, त्यसपछि झन् देश चाहिँ गृहयुद्धमा नजाला भन्न चाहिँ मलाई लाग्दैन क्या।
अनि हर्क साम्पाङ चाहिँ केपी ओलीको नयाँ भर्जन हो भन्न मिल्छ मिल्दैन? ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
नयाँ भर्जन
हेर्नु त, ठोक्या ठोके ठोक्या ठोके, जनताले चाहेको मान्छेले ठोक्या, फेरि हेर्नु त
नयाँ भर्जन चाहिँ अलिकति भन्न नमिल्ला, किनभने केपीसँग भिजन थिएन, गफ मात्रै थियो।
किन मिल्दैन? के फरक रह्यो, के फरक रह्यो भन्नुहोस् त?
हर्क दाईसँग चाहिँ अलिक भिजन पनि छ, गफ पनि छ, तर चाहिँ वैकल्पिक शक्तिहरूमाथि चाहिँ उहाँले एकलौटे प्रहार गरेको बानी चाहिँ नराम्रो, यो बानी चाहिँ नराम्रो।
फेरि त्यसलाई हेर्दाखेरि त केपी ओलीको नयाँ भर्जन भनेकै उस्तै होइन नि त। नयाँ भर्जन भनेको दुरुस्तै होइन क्या, नयाँ भर्जन भनेको अलिक परिमार्जित भर्जन भन्न मिल्यो नि त, कि मिल्दैन?
अब तर काम पनि होइन, हामीले काम बोल्ने छुट्टै कुरा हो, तर कामको आधारमा हामीले मूल्याङ्कन गर्ने हो।
किनकि हर्कजीले ढुङ्गो बोक्नुभयो, केपी ओलीले गुन्डाहरू बोक्नु भन्ने आरोप छ। फेरि
कामको आधारमा मूल्याङ्कन गर्दाखेरिमा चाहिँ उसको काम पनि देखिन्छ, हर्क दाईको काम पनि देखिन्छ होइन, कामको आधारमा गर्दाखेरिमा। तर चाहिँ वैकल्पिक शक्तिहरूमाथि एकलौटे त्यसरी प्रहार गर्दाखेरिमा चाहिँ
नयाँ भर्जन भन्न मिल्छ? नयाँ भर्जन भनेको दुरुस्तै हुँदैन नि, नयाँ भर्जन भनेको अलि परिमार्जित।
ठ्याक्कै चाहिँ नभनौँ, तर ठ्याक्कै चाहिँ नभनौँ, तर चाहिँ अलिक त्यो व्यवहार चाहिँ अलिकति राम्रो भएन, त्यो व्यवहार चाहिँ राम्रो देखिँदैन जनमानसमा, हामीहरूमा, हामी जस्तो समर्थकमा होइन।
अनि मान्छेले यसो भन्छन् नि, के अरे केपी ओली भन्दा निरङ्कुश प्रवृत्तिको नेचर छ हर्कजीसँग भन्छन् क्या, यो ठ्याक्कै हो?
छैन छैन छैन, निरङ्कुश छैन।
अनि ढिपी भनेको त जिद्दी भनेको के हो त?
उहाँ चाहिँ अलिकति घमण्ड, अलिकति जिद्दी र घमण्डी हुनुहुन्छ होइन, जिद्दी र घमण्डी त अभियसली हुनुहुन्छ, तर चाहिँ उहाँ चाहिँ एउटा अबोध बालक जस्तो पनि हुनुहुन्छ, जो चाहिँ जनताको दुःखमा चाहिँ रुन सक्नुहुन्छ।
लाद्ने भनेको के हो त? रोइदिने।
त्यो केपीमा देखिँदैन होइन, केपीमा देखिँदैन। उहाँमा चाहिँ त्यो मायालुपन, आफ्नोपन, जनताको चाहिँ दुःख पीडा बुझ्न सक्ने क्षमता चाहिँ छ होइन।
तारिफ त गर्नुभयो, तर तपाईँले धोका दिएर आउनु, बिचबाटमै छोडेर आउनुभयो, हेर्नुहोस् त, अल्पत्र पारेर आउनुभयो नि तपाईँ त।
मैले होइन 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 यस्तो छ, म पार्टीमा नबस्ने भन्दाखेरिमा चाहिँ उहाँको पार्टीमा नहुँदाखेरिमा चाहिँ समर्थन गर्न मिल्दैन भन्ने चाहिँ होइन क्या,
अनि समर्थन त भावनात्मक समर्थन सबैले गरिरहन् नि,
होइन, उहाँको भिजनलाई समर्थन गर्ने हो
एमाले काङ्ग्रेसकाले पनि त समर्थन गरिरहने भावनात्मक रूपमा त।
होइन, भिजनले पनि समर्थन गर्ने हो। तर उहाँलाई दुःख परेको बेलामा म जतिखेर नै हाजिर छु भनेको छु नि त मैले। तर पार्टीमा मात्रै नबस्ने भनेको त्यो पार्टीमा नबस्नुको चाहिँ धेरै कुराहरू छन्, विविध कुराहरू छन्, त्योलाई चाहिँ अब नकोट्याउँ होइन। तर चाहिँ उहाँलाई गर्नुपर्ने मैले व्यक्तिगत मैले चाहिँ एउटा दाईको हिसाबले मानेको छु, अग्रज दाईको हिसाबले मानेको कारणले चाहिँ केही सन्देश पनि छोडिदिन्छु यहीदेखि मैले।
ल ठ्याक्कै भन्नुहोस् अन्तिममा।
उहाँ चाहिँ वैकल्पिक शक्तिहरूमाथि त्यसरी चाहिँ एकलौटे प्रहार नगरिदिनु होला दाई होइन। जबसम्म हामी वैकल्पिक शक्तिहरू चाहिँ मिलेर चाहिँ एकबद्ध तरिकाले चाहिँ हामी इलेक्सन गर्दैनौँ होइन, जनताको भोट हामीमाथि ल्याउँदैनौँ, तबसम्म फेरि तपाईँ त्यहाँ बोल्नुको कुनै औचित्य पनि हुँदैन। त्यसले होइन, त्यसले झन् स्थिति भयावह बनाएर लग्छ। भोलिको दिनमा वैकल्पिक शक्तिहरूमाथि पनि दुश्मनीको एउटा चाहिँ संज्ञा लाग्छ। त्यो भएको कारणले चाहिँ हामी चाहिँ झगडा नगरेर, कमी कमजोरी छन्, धेरै छन् होइन, अहिले कोट्याउने भनेदेखि मेरो पनि कमजोरी धेरै धेरै भेटिन्छ होइन, राम्रो मात्र नभइकन धेरै भेटिन्छ। तर त्यही भएर अरूको कमी कमजोरीमाथि त्यत्रो आइरल जस्तो मान्छेले चाहिँ पछि पारेर चाहिँ त्यसरी नभन्नु होला होइन। यो सबैको, मेरो मात्रै होइन, धेरैको चाहिँ यो चाहिँ माग हो। यति नगरिदिएपछि अनि ठिक छ, अरू चाहिँ हस्, धन्यवाद।
हस्, thank you so much. त्यो मैले खिचेको छु। माया प्रकट गर्नुभयो नि त रवि लामिछानेप्रति।
हो
रवि लामिछानेको त्यो जुन धरौटी छ नि 2,74,84,000, यो धरौटीको स्रोत के हो भनेर उहाँले ठोकेको ठोकै गर्नुहुन्छ, यसले के सङ्केत गर्छ?
होइन, त्यो अरूकोतिर जानु हुँदैन के, अरूकोतिर जानु हुँदैन कहिले पनि।
त जान्नुभयो नि त उहाँ त
त्यही त मैले भन्दैछु, त्यो त मैले उहाँलाई, त्यो त उहाँको गल्ती हो, किनभनेदेखि उहाँको कमजोरी हो, पक्ष हो क्या त्यो भनेको।
त्यसरी बोल्नु हुँदैन थियो,
त्यसरी बोल्नु हुँदैन थियो। कसैले कसैलाई रवि लामिछानेले हर्कलाई घोचेको छ र कहिले? कुलमानले चाहिँ हर्कलाई कहिले घोचेको छ र? बालेनले कहिले घोचेको छ र हर्कलाई? होइन, एकले अर्कालाई किन घोचपेच गर्ने भनेको होइन? यदि घोच्ने हो भनेदेखि त उहाँले पनि हर्क दाइले पनि घोच्ने हो भनेदेखि त एमालेलाई घोचोस्, सेरेलाई घोचोस्, प्रचण्डलाई घोचोस्, शेरबहादुर देउवालाई घोचोस् न होइन र? ऊ तिनी पार्टीहरूदेखि त हामी जनताले आजित भइसकेको समय होइन र? घोच्नु हो, घोच्ने त उनीहरूलाई घोच्नु पर्ने नि त।
वैकल्पिक शक्ति भएर आयो नि,
तर सधैँ चाहिँ यही वैकल्पिक शक्तिका मान्छेहरूलाई घोचपेच गर्नु भनेको चाहिँ अलिकति यो चाहिँ अलिकति लज्जास्पद कुरो पनि लाग्छ क्या मलाई चाहिँ।
पछि आफूले आफूलाई घोचिरहेछ नि यहाँ
आफू कमजोर हुने पक्ष पनि हो त्यो होइन, आफू कमजोर हुने पक्ष पनि हो। यदि ठिक छ उहाँ चाहिँ पार्टी चाहिँ एउटा चाहिँ पार्टी नबनाएर चाहिँ उहाँ धरानको मात्रै मेयर भइदिएको भए यो कुराले चाहिँ भोलि आएर चाहिँ केही फरक पार्दैन थियो।
जनताले।
तर चाहिँ पार्टी खोलेर चाहिँ प्रधानमन्त्री बन्ने सपना उहाँले देख्नुहुन्छ भनेदेखि यस्तो घोषपेचले उहाँलाई चाहिँ त्यो सपनामा पुर्याउँदैन, त्यो खाल्टोमै पुऱ्याउँछ।
खाल्टम पुरुष जनताले, तपाईँले, हामीले सबैले वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर चुनावमा गइदिएदेखि देशमा एक किसिमको बहुमत आउँथ्यो भनेर चाहेका छन् नि। तर हर्कजी त हेर्नु त एउटा कुनामा बसेर ठोकेको ठोके ठोकेको ठोके, राति पनि ठोकेको छ, मध्यरात पनि ठोकेको छ, लाइभ आएर ठोकेको छ।
हो,
यो सङ्केतले त हेर्नुहोस् त।
उहाँको कमजोरी पक्ष हो त्यो गर्नाले पनि उहाँले जति बोलाउनु भएको छ, ज आशा लाग्दा मान्छेहरू जो जसलाई चाहिँ welcome गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ, तर ती मान्छेहरू गइरहेको छैनन्। कारण किन भन्दाखेरिमा उहाँको कमजोरी पक्षले गर्दा पनि नगइरहेको देखिन्छ होइन।
हर्क साम्पाङको पार्टीको प्रचार प्रसारको लागि अथवा पार्टीको कार्यक्रममा सहभागी हुनको लागि पैसा बाँडेको भन्ने आरोप छ। तपाईँले त त्यही पार्टीमा भएर काम गर्नुभएको मान्छे, कि यस्तो केही फटाई कामहरू यस्तो खालको पार्टीमा एमाले काङ्ग्रेसले अथवा पुराना दलहरूले गरे भन्ने जुन आरोप लाग्थ्यो नि, हो त्यस्तै आरोप लगायो हो कि साँच्चीकै नै बाँडेको रहेछ, के हो सर?
हर्क साम्पाङको कार्यक्रममा पैसा बाँड्यो भनेर चाहिँ भन्नु चाहिँ मूर्खता हो, किनभने मैले त्यो देखेको छैन। सम्भवतः पैसा पनि कहाँबाट आउनु र चाहिँ बाँड्नको लागि एउटा त हेर्ने हो भने, तर विदेशबाट चाहिँ अब जति निस्वार्थ तरिकाले बिचरा श्रमदान गर्न आएका हुन्छन्, आफ्नै खल्तीको खाएर हिँडिरहेका हुन्छन् होइन।
ढुङ्गो उचाल्न आउनु त हो नि होइन?
दाइलाई मैले भेट्न जाँदा पनि 50 रुपियाँको पानी किनेर आफै खान्छु मैले होइन। तर यदि ती कतिौँ पार्टीहरू छन् जसले चाहिँ पानी किन्नु पर्दैन, मासु भात फ्री आउँछ बर्तन उल्ट्यो होइन, धेरै बाँड्या देखिन्छ। तर चाहिँ त्यहाँ चाहिँ मैले पैसा त्यो बाँडे चाहिँ देखेन। तर यो काम गर्नु है पब्लिकको लागि भनेर चाहिँ पैसा चाहिँ आइरहेका हुन्छ, तर त्यो पैसा कहाँ छ के छ त्यो बारेमा चाहिँ मलाई त्यो जानकारी चाहिँ भएन।
तपाईँलाई के लाग्छ, श्रमबाट यो देश बन्छ कि आर्थिक विकासबाट देश बन्छ? हामी आफै खट्नुपर्छ र भने
श्रम हामीले सबैले गरिरहेछौँ, तपाईँले पनि श्रम गरिराख्नु भएको छ। श्रमको अर्को नाम के हो? काम हो नि त। श्रमको अर्को नाम के हो? काम। काम तपाईँले पनि गरिराख्नु भएको छ, तर कुन टाइपको काम गर्ने भन्ने हो कि आफ्नो व्यक्तिगत लाइफको काम गर्ने या देश र जनताको लागि काम गर्ने होइन, कुरो यहाँ आउँछ। श्रम हामी सबैले गरिरहेका छौँ, तर श्रम जबसम्म कुन तरिकाले लग्दाखेरिमा चाहिँ सही हुन्छ, सर्वसमेत हुन्छ, जनताको चाहिँ जनतामुखी हुन्छ भन्ने कुराहरू बुझ्दाखेरिमा चाहिँ श्रम गर्ने, तर श्रमको लागि चाहिँ श्रमिकले पैसा पाउनु पर्यो नि। यो नियम भयो भने चाहिँ देश बन्छ।
उचित मूल्य हुनु पर्यो।
हो, उचित मूल्य हुनु पर्यो। अहिले पो निस्वार्थ श्रम गरिरहन् मान्छेले, सधैँभरि निस्वार्थ श्रम गर्न त सकिँदैन नि। ठिक छ, रिटायर भएका मान्छेहरूले श्रम चाहिँ निःशुल्क श्रम गर्लान्, ठिक छ, तर अहिलेको नयाँ जेनेरेसन जसले चाहिँ आफ्नो भविष्य निर्माण गर्नुपर्छ भनेर यो देशमा बसिरहेका छन् नि, तिनी युवाहरूलाई त पैसा चाहिएला नि त, फाइनेन्सियली प्रब्लम होला नि त। काम मात्रै गर्ने, दाम नआउने भएपछि के काम? देशको निम्ति पनि त्यस्तो गरिन्छ र भोकको पेट कहिले पनि केही पनि हुँदैन होइन, बुझ्दैन नि त्यो होइन।
भोको पेटले सिद्धान्त बुझ्दैन।
त्यही भएर श्रम गर्ने हो, तर पार्टी जुनै पार्टी आए पनि अबको पार्टी यस्तो आउनु पर्यो कि हामी लगानी लगाइदिन्छौँ, राज्यको कोषदेखि होस् या हाम्रो पार्टीको कोषदेखि होस्, त्यो चाहिँ विदेशको संस्थादेखि होस् जहाँदेखि होस्, हामी चाहिँ जनतालाई चाहिँ एउटा कोषदेखि हामी पैसा वितरण गरेर एउटा चाहिँ हामी स्ट्राटेजी बनाएर त्यसलाई चाहिँ कृषि सेक्टरमा चाहिँ हामीले चाहिँ यो देशलाई कृषि प्रधान देश बनाउने भनेर चाहिँ जसरी चाहिँ श्रम गराएको बापतमा चाहिँ, श्रम गरेको बापतमा चाहिँ पैसा आउँछ, ज्याला आउँछ, मजदुर गरेको बापत ज्याला आउँछ भनेदेखि अभियसली त्यो पार्टीलाई चाहिँ सबैले चाहिँ समर्थन गर्नुपर्छ।
तपाईँले बुझेको राजनीति, तपाईँले भोगेको राजनीति, देखेको राजनीति, सिकेको राजनीति, तपाईँ त राजनीतिकर्मी हुनुहुन्छ, तपाईँले बुझे अनुसार भोगे अनुसार अबको फागुन 21 पछि कसको सरकार बन्ला त त्यो त पछि नै थाहा होला, तर यो देश सम्हाल्न सक्ने व्यक्ति रवि, हर्क, बालेन, कुलमान कसको हातमा गयो भने यो देश समृद्ध हुन्छ, ठ्याक्कै भनिदिनुहोस् त।
हजुर, एउटा व्यक्तिलाई मैले भने नि, एउटा कुनै व्यक्तिलाई ट्याप्प टिपेर चाहिँ रवि दाईलाई पनि प्रधानमन्त्री बनाएर ट्याप्पै बनाउँदैमा चाहिँ फेरि देश चाहिँ समृद्धतिर लम्किने भन्ने हुँदैन है। यो सिस्टम छ नि, सिन्डिकेट भन्छ कि सिस्टम छ नि, सिस्टम के यो सिस्टम कहाँ बिग्रेको छ हेर्नुहोस् त, सिस्टम कहाँ बिग्रिएको छ?
कहाँ बिग्रिएछ भन्नु त?
तपाईँ कर्मचारीमा त्यहीँ बिग्रिएको छ, पुलिसमा त्यहीँ बिग्रिएको छ, नेतामै त्यहीँ बिग्रिएको छ।
कर्मचारी तन्त्रमा?
त्यो सिस्टम एउटाले परिवर्तन गर्न सक्दैन कि जबसम्म यो सिन्डिकेट र यो सिस्टम परिवर्तन गर्न सकिँदैन त्यो एउटा व्यक्तिले परिवर्तन गर्न सक्दैन।
अनि तोड्ने भनेको त प्रधानमन्त्रीले होला नि त त्यो सिन्डिकेटलाई।
जब त्यो सिन्डिकेटलाई तोड्ने हो भनेदेखि त अहिले तोडिसक्थ्यो त। यो जेनजीको आन्दोलनको प्रधानमन्त्रीले के हेरेर बसिरहेको त
अनि जनताले बनाएको त प्रधानमन्त्री होइन नि त, यो त निर्वाचित प्रधानमन्त्री त होइन नि त।
है?
मैले भन्नु खोजेको यो देशलाई साँच्चीकै हाँक्न सक्ने व्यक्ति के, कमसेकम हाँक्न सक्ने व्यक्ति रवि हो कि हर्क हो कि कुलमान हो कि बालेन हो?
हाँक्न सक्ने होइन, यस्तो गर्नुपर्छ, एउटा व्यक्तिले हाँक्न सक्दैन। म तपाईँलाई भनिदिन्छु, देश एउटा व्यक्तिले हाँक्न सक्दैन अहिलेको समय र परिवेशमा। अहिलेको म वर्तमानको कुरा गरिरहेको छु है, वर्तमानमा अहिलेको कुरा गर्ने हो भने एउटा व्यक्तिले हाँक्न सक्दैन, त्यो सपना नदेखि हुन्छ होइन। तर यहाँ चाहिँ टिम चाहिन्छ, टिम बलियो चाहिन्छ।
टिम चाहिन्छ।
त्यो टिममा चाहिँ हर्क, बालेन, रवि, कुलमान सबै त्यो सत्तामा जब पुग्छ, त्यो ठाउँमा जब पुग्छ, बल्ल टिम बलियो हुन्छ।
कुलमान एक ठाउँमा त आउने कुरा गर्नुभयो। अब रविसँग, बालेनसँग, कुलमानसँग हर्कजी मिल्ने छाटकाट त देख्दैन, ठोकेको ठोके हुनुहुन्छ, तपाईँले देख्नु भएको छ छाटकाट त्यस देखिन्छ।
त्यही त मैले भन्दैछु त, उहाँको यो त्यही त मैले भन्दैछु, उहाँको यो कमजोरी पक्ष त यही त हो भन्दैछु त म होइन।
अनि कसरी बन्यो त देश? बन्दैन नि त्यसरी त।
कमजोरी पक्ष नै यो क्या।
अन्त रवि लामिछाने सबैलाई चाहिँ, रवि लामिछाने प्राय गालीको राजनीति, आरोपको राजनीति प्राय गरेको देखिँदैन।
अहिलेको समयमा
रवि लामिछानेले यो देशको नेतृत्व लिन सक्नुहुन्छ भने सक्नु होला भिजन उहाँसँग
रवि लामिछाने दाईसँग पनि हिजोको दिनमा, हिजोको है पास्टको कुरा गरिरहेको छु मैले, पास्टको कुरा गर्दाखेरिमा चाहिँ उहाँसँग चाहिँ एउटा भिजन थियो जुन चाहिँ भ्रष्टाचारीलाई चाहिँ जेल हाल्छु भनेर चाहिँ एकतर्फी रूपमा लाग्नु भएको थियो। हो त्यही शब्द र त्यही ओडले नै उहाँलाई चाहिँ त्यो चर्चामा लगेको, तर काम गर्न त खोज्नु भएको हो बिचरा चाहिँ। अब उहाँ चाहिँ जसले काम गर्न खोज्छ नि, तब यो सिन्डिकेट हो क्या, यो काम गर्न नदिने भनेको सिन्डिकेट हो, यो सिस्टम हो क्या, यो सिस्टम छ क्या।
सहकारी काण्डमा सिद्ध्याउने होइन,
यो सिस्टमले तपाईँलाई एउटा व्यक्तिलाई कहिले पनि काम गर्न दिन्न, मैले भनिरहेको छु त। दाइलाई दुईचोटि गृहमन्त्री भइसक्दा पनि काम गर्न नसक्नुको कारण के त? जब फाइल खोल्न सत्ता पल्ट्यो किन त? यो सिस्टम क्या, यो सिस्टम छ नि, यो चलाउने मान्छेहरू छन् नि,
सिस्टम चिर्ने पनि त प्रधानमन्त्री होला नि त। राम्रो प्रधानमन्त्री, आँटिलो प्रधानमन्त्री भयो भनेदेखि कार्यप्रवाह हुन दियोस् भने
छिर्ने हुँदैन, त्यो एउटाले मात्रै हुँदैन। मैले भने नि ट्याप्प टिपेर अर्डर निर्देशनले हुन्थ्यो भनेदेखि त जेनजीको हत्याराहरूलाई चाहिँ ऊ प्रधानमन्त्रीले चाहिँ भनेको भए त खै त कारबाही भइसक्थ्यो त होइन।
होइन, प्रधानमन्त्रीको अर्डरले हुँदैन, प्रधानमन्त्रीको निर्देशनले हुँदैन।
यो पनि त सरकार हो नि, अन्तरिम सरकार भयो भने सरकार त सरकार हो नि होइन। सबै चाहिँ चलाउने जिम्मेवारी त उहाँकै हो नि, खै त उहाँको भएको भने हिजोको दिनसम्म चाहिँ ए करप्सन रोक्नलाई 5 दिनमा रोक्छु भनेर भनेको मान्छे अहिले चाहिँ खुट्टा कमाएर बसिराख्नु भएको छ।
त्यसो मितिरी पार्टी रासपासँग अथवा वैकल्पिक शक्तिसँग ठुलो पार्टीसँग ट्याक्कै मिल्ने कहिले?
किन त? मिल्छ, मिल्छौँ, त्यो ट्याक्क मिल्ने चुनावको अगाडि हामी मिल्न सक्छौँ, सुटुक्क मिल्छौँ हामी।
आज घोषणा गरिदिनुहोस् तपाईँ, ठ्याक्कै सुटुक्कै मिल्नुहुन्छ, सुटुक्कै मिल्नुहुन्छ, जनतामा ट्याक्कै जानुहुन्छ।
जनता र देशको निम्ति हो फेरि यो जनता र देशको निम्ति चाहिँ कहीँ झुक्नुपर्छ भने हामी झुक्छौँ, मिल्नुपर्छ भने मिल्छौँ।
अहिले यो नेपालको, आधुनिक नेपालको सबैभन्दा बाधक, खतरनाक, डेन्जर, यो देशलाई यो अवस्थामा पुर्याउने सबैभन्दा खतम पार्टी चाहिँ कुन हो?
म त माओवादी नै भन्छु,
देशलाई डुबाए माओवादीले।
माओवादीले पनि डुबाएको।
गणतन्त्र ल्याउनमा त ठुलो हात छ, गणतन्त्र ल्याएकै प्रचण्डले भन्छन् मान्छेहरू फेरि।
गणतन्त्र लिएर हामीले के पायौँ भन्ने कुरा हुन्छ के, बोल्न पाउँदैमा मात्रै पनि, बोल्न पाउने त स्वतः आफ्नो अधिकारको कुरा हो, तर चाहिँ उनीहरूले उहाँहरूको चाहिँ एउटा चाहिँ गरेको काम भनेको भने हामी बोल्न पाएको थिएन हिजोको दिनमा राजाको पालामा, अहिले बोल्न पायो, यो चाहिँ बोल्न पायो भन्नुहुन्छ क्या। यहाँ चाहिने विषयवस्तु बोल्दाखेरिमा चाहिँ पुलिस प्रशासनले पक्र्छ, त्यसलाई बोल्या भनिँदैन क्या होइन। आफ्नो स्वत आफ्नो अधिकार प्रयोग गर्ने ठाउँमा त जनताले जहिले पनि गर्न पाउँथ्यो नि त होइन। हिजोको राजाको बेलामा पनि, राजाको बेलामा म पनि राजाको बेलामै हुर्केको मान्छे हो। राजाको बेलामा जति चाहिँ मान्छे, जति हाम्रा युवा पुस्ता थिए नि सबै देशमै थिए, यही देशमै थिए। जब गणतन्त्र आयो देशको सिस्टम बिग्रिँदै गयो, देशको चाहिँ स्थिति भयावह हुँदै गयो, सबै युवाहरू अहिले दिनमा चाहिँ 3000 युवा बाहिरिन्छन्। के यो गणतन्त्रको उपलब्धि हो त यो? होइन र?
भनेपछि देश डुबाएको माओवादीले।
माओवादीले हो यो 100%।
त्यसो भए यो देशको सबैभन्दा खराब पात्र को हो? ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, किन को हो सबैभन्दा बढी खराब भन्ने हुन्छ नि त?
खराब पात्र एउटा मात्रै छैनन्, किनभने अहिलेको हाम्रो देशमा देखिरहेको के
यो देशको सबैभन्दा यो विष को हो? विष, ठ्याक्कै भन्नुहोस्।
आफ्नो सबै आफ्नो क्षेत्रमा चाहिँ आफै सबै धेरै खराब छन्, एउटालाई चाहिँ अङ्कित गरेर चाहिँ भन्न सकिँदैन, किनभनेदेखि धेरै छन् यहाँ खराब।
यो व्यक्तिदेखि तपाईँहरू जोगिनुहोस् भन्ने खालको हुन्छ नि त एउटा कुरा।
हिजोका गणतन्त्रको नाममा चाहिँ ढोङ रचेर चाहिँ देशलाई कङ्गाल पार्ने प्रचण्ड नै हो होइन। त्यहाँ भन्न सकिन्छ, त्यसरी देख्न सकिन्छ। हामीले कुन कुन समयमा कसले के के काम गरे भन्ने त हामीले सबै अवलोकन गर्न सक्छौँ नि त होइन र, आकलन गर्न सक्छौँ। अनि केही समयपछि फेरि केपीको काँधमा त्यत्रो जिम्मेवारी प्रधानमन्त्री भइसकेपछि उहाँले पनि आफ्नो कामलाई चाहिँ देखाउन नसक्नु पनि, उहाँ आफै झन् भ्रष्टाचारमा मुछिरखिनु पनि उहाँ पनि घातक हो देशको लागि होइन। त्यो सबै थाहा छ नि, तर कुन समयमा कसले के के गर्यो भन्ने मात्रै हो क्या होइन, नराम्रो काम के के गर्यो भन्ने मात्रै हो। तर यो भनिरहँदाखेरिमा चाहिँ सबै फेरि नराम्रा, फेरि त्यो देशको निम्ति सबै घातक हुन् भन्ने त होइन। तर चाहिँ यो राजनीति यस्तो गेम रहेछ कि होइन, कतिपय कुराहरू फेरि यसो हेर्दाखेरिमा चाहिँ प्रचण्डले गरेको तपस्या हेर्छु क्या म, फेरि कहिलेकाहीँ प्रचण्डले गरेको तपस्या हेर्छु क्या
तपाईँ तारिफ पनि गर्दै हुनुहुन्छ, फेरि गाली पनि गर्दै हुनुहुन्छ, के खालको कुरा भयो?
होइन, कहिलेकाहीँ यसो चाहिँ तपस्या पनि हेरिन्छ क्या, राजनीतिमा आउन खोजेको उसको तपस्या हेर्नु न, कति मान्छे मरे। अनि रोल्पादेखि एउटा उद्यम थलो, रोल्पादेखि चाहिँ माओवादी उत्पन्न भएको माओवादीको सेना, त्यो एउटा गाउँमा चाहिँ एउटा मगर बस्तीमा जेलबाङ भने 90जना मान्छे मरेको छ एउटै गाउँमा। उनीहरू चाहिँ यो के भन्छ जनआन्दोलनमा चाहिँ होमिने बेलामा चाहिँ त्यत्रो मान्छेको मृत्यु भएको छ। तर त्यो यति 17,000 त्यत्रो मान्छे हजारौँ मान्छेको चाङमा खेलेर चाहिँ त्यत्रो स्ट्रगल गरेर त्यहाँ आउँदासम्म केही गर्छ कि जस्तो त लागेको थियो नि त जनताले, त्यही भएर त विश्वास गरेर राजाले पनि छोडिदिएको हो नि त त्यो। तर त्यसको चाहिँ फेरि शक्तिको दुरुपयोग उसले काम गर्न सकेन, त्यसपछि हुत्यारा हुँदै गएको त हो। तर यसो हेरौँ न हामीले, तर पछिल्लो समय कालान्तरमा गएर चाहिँ उनी चाहिँ पतन भएकै अवस्था देखिन्छ।
भनेपछि यो देशको निकास अब कसरी हुन्छ? फागुन 21 को चुनाव त हुनै पर्यो।
चुनावले तय गर्छ।
तपाईँ चुनावको पक्षमा त हुनुहुन्छ नि, चुनाव होला कि नहोला
म चुनावको पक्षमा छु। चुनाव
सोच्नुपर्ने कारण किन?
यता न उता यस्तो छ क्या, अहिलेको अन्तरिम सरकार किनभने बलियो छैन होइन, र
ठ्याक्कै भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस्। सेनालाई प्रयोग गर्नेले चुनावमा कसरी बलियो हुँदैन? सेनालाई प्रयोग गरेपछि
कतियौँ पक्ष अहिले पनि छन् जो चाहिँ चुनाव हुन दिनुहुन्न होइन, संसद फेरि एकचोटि बिउताउने भन्ने कुरा छ होइन, त्यो पक्षधर पनि छ।
त्यही एमाले, एमाले काङ्ग्रेस,
त्यो भएको कारणले चाहिँ किनभने अन्तरिम सरकार पनि त्यति बलियो नभएको कारणले, फितलो भएको कारणले चाहिँ यदि चाहिँ फागुन 21 मा चुनाव भएनछ भनेदेखि, कदापि भएनछ भनेदेखि वैशाखसम्म सर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
तर चुनाव चाहिँ हुन्छ।
तर चुनाव चाहिँ हुन्छ, चुनाव हुनैपर्छ।
चुनाव नभयो भने त यो देश त अनिर्णयको बन्दी हुन्छ।
चुनाव म चाहिँ चुनाव हुनैपर्छ भन्ने पक्षमा छु फेरि है।
फेरि संसद पुनर्स्थापना तपाईँ चाहनुहुन्न।
म चाहँदैन, किनभने चुनाव हुनुपर्छ, पब्लिकले छानेर फेरि एकचोटि चाहिँ निर्वाचित गरेर चाहिँ त्यो क्यान्डिडेट चाहिँ त्यहाँ पठाउनुपर्छ भन्ने पक्षमा म पनि।
एमाले र महेश बस्नेतको जुन छ क्रेज, यो देशमा क्रेज मात्रै भने है मैले, चाहिँ पपुल्यारिटी हो कि यो नराम्रो तरिकाले पपुल्यारिटी हो भन्ने कुरा तपाईँ जनताले सोध्ने कुरा हो होइन?
हजुर,
जुन क्रेज छ नि, कसरी हेर्नु भएको छ यसलाई? यो राम्रो हो कि होइन?
त्यो
जेनजीहरूलाई तर ताकी ताकी गाली गर्नुहुन्छ त।
क्रेज, उहाँको क्रेज जति बढाउनेमा अहिले यो समयमा पनि बुझेर, राजनीति बुझेर पनि यो मान्छे खराब हो, यो मान्छे राम्रो हो भनी भनी पनि खराब मान्छेलाई चाहिँ कुनै युवा पुस्ताले चाहिँ सहयोग गर्छ, क्रेज बढाइदिन्छ भनिसकेपछि त्यहाँ स्वार्थका कुराहरू हुन्छन्। भोलिका दिनमा त्यो त त्यही त मैले भन्दैछु नि, चुनाव गरौँ त्यसपछि थाहा हुन्छ क्रेज हो कि के रहेछ भन्ने कुरा होइन। पैसाले सम्पूर्ण कुरा आउँछ भन्ने पनि होइन, पैसाले सम्पूर्ण कुरा आउँछ भन्ने पनि होइन। उनीहरूसँग पैसा छ, पैसा विवेकशील यदि व्यक्तिहरू, युवाहरू, जनताहरू विवेकशील छन् भनेदेखि अवश्य पनि राम्रो मान्छेलाई भोट हाल्नेछन्। त्यो चुनावपछि नै तय हुन्छ।
भनेपछि जनता पार्टीको चुनाव जित्न जति सजिलो जनताबाट चुनाव जित्नु छैन।
छैन, किनभने सबै भन्न मिल्दैन क्या, सबै मान्छे चाहिँ खानाको पछाडि हिँड्छ भन्ने पनि त छैन नि, होइन र? कुनै कुनै हामी धेरै पक्षधरका मान्छे छौँ यहाँ जुन चाहिँ देश परिवर्तन हुनुपर्छ है भन्ने पक्षमा छन् क्या मान्छे, होइन? कतिौँ मान्छे छन् जसले राजनीति बुझ्दैनन्, को राम्रो को नराम्रो भनेर चिन्न सक्ने उनीहरूसँग त्यो क्षमता र खुबी छैन। ती व्यक्तिले हाल्लान् दुई चारवटा आउला, त्यो आफ्नो ठाउँमा छ। तर समग्रमा यहाँ लडाइँ राष्ट्रवादी र राष्ट्रघातीको छ क्या अहिलेको लडाइँ भनेको, होइन? एउटा जेल जाने, एउटा जेल हाल्ने, दुई पक्षको लडाइँ हो कि अबको लडाइँ भनेको एउटा जेल जाने, आफू जेल जानबाट बच्नको लागि गरेको लडाइँ, र एउटा चाहिँ जेल हाल्नको लागिको दुई पक्षको लडाइँ हो अबको यो लडाइँ भनेको हो।
चुनावको लडाइँ भनेको जनताले चिन्छन् बेलैमा।
यस्तो चिन्ने छन्, आशा छ सबैजनाले चिन्नु होला, बुद्धि पुऱ्याउनु होला।
तपाईँ चुनावमा उठ्ने कि नउठ्ने? यसपालि टिकट ट्याक्कै पार्टीले दियो भने
पार्टीले चुनाव दिने कुरो भइसक्यो, क्षेत्र नम्बर 2 देखि म पनि उठ्दैछु।
दाङ क्षेत्र नम्बर 2 तपाईँ उम्मेदवार, क्षेत्र नम्बर 2 हेर्नु त, एमाले काङ्ग्रेसको गढ हेर्नुहोस् त, तपाईँको विजय हुनसक्छ?
हजुर हजुर, धेरै छ।
एमाले काङ्ग्रेसको गढलाई तपाईँ चिर्न सक्नुहुन्छ भने
त्यो ठाउँका जनता यदि चेतनशील छन् भनेदेखि, विवेकशील छन् भनेदेखि ती व्यक्तिहरूले 100% भोट हाल्छन्।
तपाईँलाई भोट हाल्छन्। तपाईँलाई भोट चाहिँ किन हाल्ने?
100% हाल्छन्।
तपाईँलाई भोट चाहिँ किन हाल्ने? ल भन्नुहोस् ठ्याक्कै। तपाईँले आजै आफ्नो चुनावको बारेमा एउटा भनिदिनुहोस् ठ्याक्कै।
जनता र देशको निम्ति मलाई भोट हाल्ने किन त, होइन?
सबैले त्यही त भन्ने हो सर, तपाईँलाई थाहा छ त। यो त सबैले पुरै कण्ठ गरेको रटेकै भाषण त हो यो सबै।
हिजोको दिनमा धेरै झुक्यौँ हामी, होइन? हिजोको दिनमा हामी धेरै झुक्यौँ के, बारम्बार झुकिएका छौँ। एमालेलाई एकचोटि मात्र दिएको छैन अवसर, धेरैचोटि दिएको छ। माओवादीलाई एकचोटि मात्र अवसर दिएको छैन, धेरैचोटि दिएको छ। काङ्ग्रेसलाई एकचोटि मात्र दिएको छैन, धेरैचोटि दिएको छ। अब नयाँ वैकल्पिक शक्तिहरूलाई, युवाहरूलाई दिउँ न यसपालि।
मतलब तपाईँलाई दिउँ।
नयाँ वैकल्पिक शक्तिहरूलाई दिउँ न त, पुराना पार्टी छोडेर अब नयाँ वैकल्पिक शक्तिहरूलाई एकचोटि दिउँ न त, के गर्दो रहेछ भन्ने कुरो त्यसपछि हेरौँ न त, होइन?
चुनावी माहौल के देख्नु भएको छ, कस्तो देख्नु भएको छ दाङतिर?
दाङतिर चुनावी माहौल अहिले चाहिँ
तपाईँतिर भोट आउला कि नआउला के छ?
भोट आउँछ, किन नआउने?
प्रचार प्रसार भन्दा पनि म यसलाई कसरी भन्छु भने तपाईँले आफूले आफूलाई जनतामा कसरी चिनाउनु भएको छ?
जनतामा चाहिँ म एउटा चाहिँ हिसाबले भने सोसल वर्कर हो जस्तो देखिन्छु म, होइन? समग्रमा हिजोको दिनमा बाटो
देखिनुहुन्छ कि सोसल वर्कर नै हो? ठ्याक्कै भन्नुहोस् न, क्लियर कट।
ठ्याक्कै चाहिँ भन्दैन म, जो चाहिँ सोसल वर्कले चाहिँ मेरो चुलो चौका चलेको भए म सोसल वर्क भनेर भन्थेँ, तर त्यो पनि भन्न अलिक सुहाउँदैन। तर चाहिँ मैले चाहिँ रेभोल्युसन चाहिँ त्यहाँ चाहिँ धेरै गरेको छु। तपाईँ घोराई तुलसीपुरको बाटो देख्नु भएको होला, होइन? 4 लेन बाटो बनाउने भनेर त्यही एजेन्डा बोकेर अगाडिका नेताले चाहिँ भोट कुम्ल्याएर सञ्चार मन्त्री भएर माखो मार्न सकेका छैनन्, त्यो तपाईँले देखिनु भएको छ, बुझिराख्नु भएको छ। त्यो बाटोको कारणले चाहिँ 27-28 जना मान्छेको पनि मृत्यु भइसकेको छ, त्यो पनि सबैलाई जनमानसमा सबैलाई थाहा छ होइन। तर अब त्यो बाटोको चाहिँ रेगुलेसन गर्दाखेरि त्यो बाटो बनाऊ भन्दाखेरि त्यति बेलाको चाहिँ त्यो सरकारले, त्यति बेलाको चाहिँ दलले, त्यति बेलाको चाहिँ तिनी मन्त्रीहरूले भनौँ न, जसलाई हामीले चाहिँ त्यो बाटोमा झारेर ऱ्याक ऱ्याक पारेका थियौँ, त्यही बाटोको एजेन्डा बोकेर चाहिँ तपाईँ चाहिँ जितेर मन्त्री हुने अनि बाटो नबनाउने, यो बाटोमा चाहिँ रिबन, यो चाहिँ एउटा मेलाको उद्घाटन गर्नको लागि चाहिँ तपाईँ चाहिँ यहाँ रिबन काट्न आउने, रिबन काट्न चाहिँ, रिबन काट्नलाई चाहिँ
मन्त्री त्यसको लागि मात्रै बन्ने? धतुरेले हेर्नुहोस् त रवि लामिछानेलाई यो जुन छ नि उज्यालो पार्टी नेपाल जुन छ नि, यो पार्टीलाई प्रवेश गर्दै गर्दाखेरि सम्बोधन गर्दै गर्दा चितवनमा यति गाली गर्नुभयो रवि लामिछानेलाई कि रवि लामिछाने सहकारी ठग, यसको पछि लाग्नु हुँदैन, यसले जनतालाई भ्रमित पार्छ भनेर भन्नुभयो। यो कलाकारले त्यस्तो बोल्नुभयो, के भन्नुहुन्छ तपाईँ?
धतुरे भने को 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 धतुरे रे?
त्यो भद्रगोलको धतुरे के अभिनय गर्नेवाला एक्टिङ हास्य कलाकार हो त।
ए कलाकार, हास्य कलाकार। कला बिक्न छोडेको हो कि के हो र यो देशमा? कलाकारले त कला देखाउने हो नि, राजनीति गर्ने होइन क्या। राजनीति गर्ने भनेको पोलिटिक्स गर्ने मान्छेले राजनीति गर्ने हो होइन। यो सेक्टर फरक छ क्या। उहाँ चाहिँ कलाकारितामै राम्रो अब्बल भइरहेको मान्छे कहाँ राजनीतिमा छिरेर चाहिँ बौला जस्तो कुरो गरिराखेको। एउटा चाहिँ भगवान मानिरहेको छ एकतर्फी चाहिँ जनताले रवि लामिछानेलाई। ऊ आएर चाहिँ त्यसरी चाहिँ अभिव्यक्ति चाहिँ कलाको हिसाबमा हानेको अभिव्यक्ति हो कि साँच्चै भनेको अभिव्यक्ति बुझ्न सकेन।
साँच्चै साँच्चै नै भनेको उज्यालो नेपाल पार्टीमा प्रवेश गरिसकेपछि पोडियमबाट ड्याङ रवि लामिछानेलाई गाली गरेको छ त त्यहाँ त उहाँले त
ए धतुरेजी
सिधै ठग भन्नुभएको छ त उहाँले। सरकारले भनेकै छैन यो कुरा, मतलब अदालतले ठग साबित गरेको छैन, उहाँले सहकारी ठगको पछि लाग्नु हुँदैन, जनतालाई झुक्काउनु भएको छ उहाँले, उहाँ त महाठग हो भन्नुभएको छ सिधै।
धतुरो खायो त्यसले धतुरो खायो, त्यो धतुरोको गाँजाको तालमा बोल्यो त्यसले होइन। त्यो त्यसरी बोल्ने होइन नि त। कुनै एउटा चाहिँ हाम्रो चाहिँ प्रशासनिक निकायदेखि एउटा कानुनदेखि अदालतदेखि यो मान्छे दोषी हो भनेर चाहिँ भनेको छैन। त्यो धतुरेले चाहिँ त्यसरी भन्न मिल्छ र भनेको, त्यो धतुरे भनेको को हो र भनेको ल होइन। त्यसरी चाहिँ उसले छुट्याउने को हो र भनेको, त्यो कानुन हो र भनेको होइन।
यसरी बोल्न त पक्कै हुँदैन थियो होला।
त्यसरी बोल्ने भनेको धतुरो खाएपछि मान्छे बोल्छ, त्यो धतुरो खाएपछि मान्छे बौलाउँछ।
अनि धतुरे त उहाँको क्या।